जय मसीह अनि नमस्ते। नथाकिने यो यात्रामा हामी हाम्रो विश्वासको कुरा गर्छौँ। हामीले भोगेका, हामीले अनुभव गरेका यो ख्रिस्ट येशूको विश्वासमा यी सबै तिता मिठा पलहरूलाई हामी तपाईँहरूको माझमा सुनाउने गर्छौँ। त्यसै गरी आज नथाकिने अनमोल यात्राहरूमा आज मसँग हुनुहुन्छ मेरा सहकर्मी मित्र भनौँ, पूर्व प्राध्यापक र जिल्ला इसाई युवा समाजका पूर्व अध्यक्ष पनि उहाँ हुनुहुन्छ र आशिष प्रेस्बिटेरियन चर्चको सदस्य हुनुहुन्छ सुमन लायो सर। र अहिले उहाँलाई म स्वागत गर्छु।
जय मसीह, जय मसीह,
जय मसीह। हामी तपाईँको विश्वासको कुरा गर्न भनेर वास्तवमा तपाईँलाई निमन्त्रणा गरेको होइन।
धन्यवाद।
कसरी तपाईँले चाहिँ आफ्नो इसाई विश्वासलाई भनौँ न, प्रवेश उसलाई कसरी तपाईँले विश्वास गर्न पुग्नुभयो?
सबैलाई जय मसीह छ। मेरो इसाईको एउटा बाटो अनि म एउटा इसाईमा कसरी लाग्यो भन्ने धेरैलाई जिज्ञासा हुनसक्छ। यो प्रश्नको लागि धन्यवाद। र म आफ्नो एउटा गवाही, म कसरी क्रिस्चियन भयो भन्ने कुरा चाहिँ तपाईँहरूलाई बताउन पाउँदा म ज्यादै खुसी छु। तपाईँहरूसँग यो सेयर गर्न पाउँदा। म चाहिँ क्रिस्चियन बनेको 2065 साल सायद पुस महिनामा हुनसक्छ, त्यो ठ्याक्कै डेट त मलाई थाहा छैन, र पनि 2065 जेठ के अरे जेठ होइन पुस माघको महिना हुनसक्छ। म त्यतिखेर 11मा पढ्दै थिएँ। 11मा पढेर चाहिँ म इक्जाम दिएर आइसकेपछि म ठुलो एउटा बिरामीमा परेको थिएँ। अनि बिरामी हुँदै गर्दा अनि मलाई चाहिँ म दिनका दिन सुक्दै गएको थिएँ त्यतिखेर। सुक्दै जाँदाखेरि अनि बिरामी हुँदै जाँदाखेरि धेरै लामो समयसम्म बिरामी भयो होइन। धामी हामीले झन्डै 6-7 महिनासम्म धामी लगायौँ। बुवाले के के धामी लगाउनु भयो, धेरै ठाउँको धामी बोलाएर लाउनु भयो, कुखुरा पाठा परिवार होइन, अनि तुलफुल फलफुल सारा कुरा गर्नुभयो। तर मेरो रोग कुनै पनि पत्ता पनि लागेन र थाहा निको पनि भएन। नभएपछि अनि बुवाले खसी बेचेर, सुँगुर बेचेर, घरका धेरै जे जथा बेचेर चाहिँ हस्पिटल लानुभयो। हस्पिटल चाहिँ विराटनगर लानुभएछ। त्यतिखेर कोसी बाँध फुटेर चाहिँ धेरै धनधनको क्षति भयो। त्यति 2065 सालको कुरा हो। अनि त्यतिखेर अनि हामी जाँदै गर्दा कोसीमा हामीले धेरै घन्टासम्म डुङ्गामा यात्रा गरेका छौँ। म 43 किलो भएको बेलामा अनि डुङ्गामा बस्दा पनि बिजाउने, गाडीमा बस्दा पनि बिजाउने होइन। साउन भदौको भेलमा गर्मीले त्यसपछि हामी विराटनगर पुग्यौँ। विराटनगरमा चाहिँ कोसी हस्पिटलमा मलाई उपचार गर्नुभएछ सायद 1 महिना जति। अनि हस्पिटल उपचार गरिसकेपछि तेरो छोरा 15 दिन जति नल्याएको भए तेरो छोरा मर्थ्यो भनेर डाक्टरले मेरो बुवालाई भन्नुभएछ। अनि भनिसकेपछि अब चिन्ता नगर्नु, तेरो छोरा ठिक हुन्छ भनेर चाहिँ हस्पिटलले भनिसकेपछि अनि म 1 महिनापछि फेरि 15 दिनमा फिर्ता आउनु भनेको हुनाले बुवाले फिर्काएर ल्याउनु भयो। अनि हाम्रो मुर्कुची र हाम्रो गाउँसम्म आउनुलाई हाम्रो झन्डै 10-12 किलोमिटर टाढा छ। त्यतिखेर बाटो थिएन, बाटो चाहिँ खनेको त बाटो राम्रो थिएन, गाडी नहिँड्ने। अनि मलाई गाउँबाट बोकेर एक दिनमा मुर्कुची झार्नुभयो। अनि 15 दिनमा फेरि बोकेर ल्याउनुपर्छ, मान्छे भेट्दैन, साउन भदौमा काममा हुन्छ मान्छे भनेर मलाई चाहिँ राजाबसतिर मुर्कुतिर राख्ने विचार गर्नुभएछ बुवाले। अनि राजाबसबाट मुर्कुची जाने बाटो पनि राम्रो थिएन। अनि बुवा मुर्कुचीबाट पश्चिमतिर लाग्नुभयो, हिँड्दै हिँड्दै जानुभयो। अनि राजाबसबाट चोक रहेछ त्यहाँ सानो बजार होइन, पसलहरू। अनि त्यहाँ पछि एकजना बुढी मान्छेलाई भेट्नुभयो। बुवाले नमस्ते दिदी भन्नुभयो। अनि के छ त बाउ छोरा हिँड्नुभयो, आम्मै नै छोरा त साह्रो दुब्लाएछ, बिरामी भयो क्यारे भनेर भन्नुभयो। अनि यस्तो दिदी हामी विराटनगर पुगेर हस्पिटल पुगेर आएका हौँ। त्यतिखेर फोनहरू थिएन, हामी सबैलाई संसारमा थाहा पनि हुँदैन थियो। अनि त्यसपछि अनि म त यता 15 दिनपछि फेरि विराटनगर जानुपर्ने होइन। विराटनगर फर्किनको लागि घरबाट मान्छे भएपछि बोक्न भ्याउँदैन, मान्छे पाइँदैन, कोदो रोप्नु धमाधम छ, त्यसै यति कतै राख्नु पऱ्यो आफन्तकोतिर भनेर म छोरालाई लिएर त आउँदैछु दिदी भन्नुभयो। उहाँले भन्नुभयो त्यो दिदीले, बुवाको दिदीले, होइन अब हाम्रै घरमा लानुपर्छ, त्यस्तो आफन्त मान्छे मेरो घर हिँड्नुहोस् भनेर उहाँले घरमा लानुभयो। अनि मलाई त्यहाँ राख्ने बन्दोबस्त गर्नुभयो, अनि औषधिहरू खुवाउने। अनि पछि त्यस दिन अथवा भोलि बिहान घर फर्किनुभयो। अनि भयो 15 दिनपछि फेरि बुवा झर्नुभयो। अनि 15 दिनपछि बुवाले मलाई लिएर विराटनगर जानु, विराटनगर फर्क्यौँ, त्यहीँ बस्ने बन्दोबस्त हुँदा म साथ 6 महिना जति बसेँ।
त्यो घरका मान्छेहरूले चाहिँ मलाई राम्रो गरी पानी खुवाउने, भात खुवाउने, औषधि खुवाउने होइन, मेरो लागि राम्रो स्याहार सुसार गर्नुभयो। म चाहिँ के सोच्थेँ भने त्यो घरको मान्छेहरूले चाहिँ धेरै घृणा गर्छ होला होइन, अब बिरामी भएपछि खोकी हुन्छ, थुक आउँछ, दिसा पिसाब धेरै हुन्छ, तर त्यस्तो एउटा घृणा चाहिँ मैले देखिनँ। अनि तिनीहरू चाहिँ रातभरि गनगन गर्ने अथवा होइन गाना गुनगुन गर्ने, अनि मैले सुन्थेँ मान्छेहरू कस्तो खालको मान्छेहरू हुन्, कस्तो खालको मगरहरू हुन् भन्ने खालको मलाई एउटा जिज्ञासा पनि हुन्थ्यो। बिस्तारै बुझ्दै जाँदा तिनीहरू चाहिँ क्रिस्चियन रहेछ होइन। अनि एकजना हजुरबा हुनुहुन्छ हाम्रो गाउँमा जन्मिनु भएको, हाम्रै गाउँबाट झर्नु भएको, भद्रसिंह केप्साकी,
को को थिए त उहाँहरू जहाँ चाहिँ तपाईँ बस्नुभयो?
केप्साकीहरू, केप्साकी परिवार भन्छ। त्यो दिदी चाहिँ शिवमाया केप्साकी रहेछ होइन। अनि केप्साकी परिवार भन्ने चिन्छ राजावास रौता माई गाउँपालिका वार्ड नम्बर 7, त्यतिखेर रौता गाविसको 9 नम्बर वडा पर्छ होइन। अहिले 7 नम्बर वडामा हुनुहुन्छ उहाँहरू। पहिलादेखि नै उहाँहरू पनि यस्तै दुःख भोगेर क्रिस्चियन हुनुभएको छ। त्यो भद्रसिंह केप्साकी भने त्यो शिवमाया केप्साकीको होइन ससुरा, 97 वर्षको हजुर हुनुहुन्थ्यो।
ससुरा।
उहाँ चाहिँ हाम्रै गाउँमा जन्मिनु भएको छ, हाम्रो बाबाहरूको नाता पर्दो रहेछ। मुर्कुजी त्यत्रो धेरै 6-7 वर्ष पख त्यो घरसँग मेरो सम्बन्ध भेटघाट चिन्जान त्यस्तो राम्रो थिएन। म त्यतै मुर्कुजी नै पढ्दा त्यो घरमा म जाने गर्दा चिन्जान थिएन त्यति। अनि बुवाले चिन्जान गराएपछि म फर्केर जानुभयो। त्यो हजुरबाले मलाई दिनका दिन ख्रिस्ट येशूको बारेमा सुनाउनु भयो, त्यस्तो त्यस्तो होइन। मलाई 6 महिनासम्म सुनाउनु भयो, तर मलाई एउटा कुरा राम्रो लागेन। मैले मजाले सुन्न पनि पाइनँ, सुन्दा पनि सुनिनँ, मेरो त्यो कानबाट भित्रै छिरेन होइन। अनि बस्दै जाँदा हजुरबाले मलाई धेरैचोटि बाइबल पढाउनु भयो, धेरैचोटि होइन सुनाउँदै जानुभयो, तर म त्यो एउटा कुरा मेरो मनमा याद भएन। नभएपछि अनि मेरो साथीहरू फुटबल खेल्नेदेखि लिएर चुरोट खानेदेखि लिएर गाँजा खानेदेखि लिएर रक्सी खानेदेखि लिएर अनि त्यतिखेर सबैजना मान्छेहरू यो होइन गाउँपालिका नहुँदा स्थानीय तह नहुँदा सबै मान्छेहरू मुर्कुजी ट्युसन पढ्न आउँथे होइन, 12 पढ्न आउँथ्यो, 10 कक्षा पढ्न आउँथ्यो। गाउँको सबैभन्दा धेरै गाउँतिरको मान्छेको स्कुलहरू भयो, अहिले त आउँदैन, तर त्यतिखेर धेरै विद्यार्थीहरू हुन्थ्यो, धेरै चिन्जान हुन्थ्यो। तर म त्यहाँ आएर बसेको धेरैलाई थाहा थियो, तर धेरैजना साथीहरू मलाई भेट्न पनि आएन होइन। गाउँका मान्छेले भेट्न आएन, बुवा आमाले पनि मलाई त्यति धेरै वास्ता गरे जस्तो लागेन मलाई होइन। हुन त म एउटा छोरा हो, नलागेपछि मलाई के सम्झेँ बिस्तारै एउटै छु।
तपाईँ त घरको एउटै छोरा नि त।
अनि मलाई बुवाले पनि माया गर्दैन क्या हो होइन, परिवारले पनि माया गर्दैन क्या हो भन्ने खालको फिलिङ्स ममा आयो होइन। अनि मेरो साथीले मलाई, साथीले सारा मान्छेहरूले मलाई माया गर्छ जस्तो लाग्छ, मलाई कसैले भेट्न आएन। मात्रै त्यो केप्साकी परिवारले मलाई एकदम मजाले स्याहार सुसार गरेर उनीहरूको प्रेम पाएँ, माया पाएँ। र त्यसपछि अनि त्यो घर परिवारबाट माया पाएँ र मेरो धेरै साथीहरू छ, आफन्तहरू छ भन्ने मेरो जुन एउटा त्यो हुन्छ नि भ्रम, त्यतिखेर मैले थाहा पाएँ।
भ्रम।
अनि
दुःख पर्दा चाहिँ के साथीभाइहरू चाहिँ नआउँदो रहेछ भन्ने लाग्यो तपाईँलाई?
नआउँदो रहेछ होइन। त्यतिखेर चाहिँ संसारको एउटा भनाइ छ नि, बलेकालो ताप्छ, अब सबैले त मर्छ, यसमा केही आशा छैन, लिनु दिनु छैन, यसमा केही हुँदैन भन्ने खालको एउटा आशा बिनाको मान्छे देखेको मलाई भेट्न आउने मान्छेहरू आउँदा पनि डराउने, अलिक पर पर बस्ने होइन, कोहीले नबोलाउने, अब नचिन्नेहरूले पनि नबोलाउने, कसको छोरा के हो भनेर होइन। त्यसो भएको हुनाले यो परिस्थितिबाट हुँदै जाँदाखेरि अनि मैले चाहिँ त्यो केप्साई घरमा धेरैवटा बाइबलहरू चाहिँ जबरजस्त लडिराखेको हुन्थ्यो। बाजेले धेरै पढाउँदा पढाउँदा त्यो म अर्काको जबरजस्ती जस्तो पनि भएर होला होइन। अनि मलाई अलिकति मेरो चाहिँ भविष्यको चिन्तामा थिएँ, शोकमा थिएँ।
त्यो रोग चाहिँ के थियो तपाईँलाई? डक्टरले के भन्यो वास्तवमा?
अनि मर्छु भन्ने मलाई लाग्दैन थियो, तर सबैले चाहिँ मर्छु भनेपछि डक्टरले चाहिँ मलाई छातीमा इन्फेक्सन छ, जन्डिस छ, लिभरमा समस्या छ, टिबी भएको जस्तो छ भनेर डक्टरले भन्थ्यो होइन।
डक्टरले चाहिँ के भन्यो रोग के?
तर म दुख्नु चाहिँ केन त सुक्दै जाने होइन, अनि ज्वरो आउने, घुँडाहरू दुख्ने, छातीहरू दुख्ने होइन, अनि सारा कुरा हुने, अनि सबै कुराले भेटेपछि त्यस्तो हुँदो रहेछ। अनि त्यसरी त्यहाँ बस्दै गर्दा अनि म आफैले बाइबल पल्टाएर हेर्दा त्यहाँ बाइबलको एउटा शब्दले मलाई एउटा ठुलो मेरो जीवनमा होइन हलचल मचायो। के हलचल मचायो? त्यो बाइबलले के लेखेको छ भन्दा, यो संसारमा म बाहेक तेरो कोही पनि छैन होइन, होइन तँलाई साँचो प्रेम गर्ने म मात्रै छु, म बाहेक अरू कोही छैन भन्ने खालको टाइपमा एउटा शब्द भेटेँ। त्यो बाइबल कुन खण्ड हो भन्ने कुरा मैले त्यो पछि यशायाको पुस्तक जस्तो लागेको छ। त्यतिखेर मलाई कुन पुस्तक कहाँबाट भन्ने थिएन, बाइबल ढ्याक्क पल्टाएँ अनि त्यो ठ्याक्क त्यहाँ लेखेको मेरो आँखा त्यही शब्दमा पऱ्यो, यो संसारमा म बाहेक तेरो अरू कोही पनि छैन भन्ने शब्दले चाहिँ आउँदैन, साथी पनि भेट्न आउँदैन, साथी पनि भेट्न आउँदैन होइन।
बाबामा पनि भेट्न आउँदैन, हिजो सँगै साथी पनि भेट्न आउँदैन, होइन? थियो होला नि त साथीहरू त थुप्रो।
अनि हिजो म एउटा राजनीतिमा लागेको विद्यार्थी, त्यो राजनीति साथी पनि कोही आउँदैन, कसैले एक रुपियाँ पैसा दिँदैन, कसैले होइन के गरेर चाहिँ कसो भन्ने पनि छैन।
आउँदैन।
त्यो साह्रै त्यो शब्द र त्यो परिस्थितिले मलाई एउटा सोच्ने बाध्य बनायो होइन। मैले सोचेँ अब यो आखिर यो संसारमा कोही रहन्छ त मलाई भेट्न नआउँदो रहेछ। मेरो आफ्नो हुन्थ्यो त मेरो परिवार भेट्न आउँथ्यो होला, मेरो साथी भेट्न आउँथ्यो होला, छिमेकी भेट्न आउँथ्यो होला, सँगै सुत्ने सँगै खाने साथीहरू पनि थिए मेरा होइन। म बिना निन्द्रा नलाग्ने साथीहरू तिनीहरू पनि भेट्न आएन
गर्लफ्रेन्ड चाहिँ थियो नि त्यतिखेर?
त्यतिखेर होइन। गर्लफ्रेन्ड चाहिँ अब त्यतिखेर थिएन, कोही पनि भेट्न आएन। अनि म त्यतिखेर 11मा पढ्दै थिएँ। अनि त्यो कारणले गर्दाखेरि अब म एउटा समस्यामा परेँ। के सोच्न समस्या पऱ्यो भने अब म क्रिस्चियन हुन्छु भन्यो भने फेरि मैले मेरो धेरै आफन्तहरू छ भन्ने मेरो सोच आउने, अब हुन्छु म क्रिस्चियन, आखिर मेरो कोही रहन्छ भन्ने मलाई भयो होइन। अनि आखिर त्यसो हुँदा हुँदै अनि मैले बाइबल पढ्थेँ, मलाई 2 दिन 2 रात चाहिँ निद्रा लाग्यो। म एक झिमिक सुतिनँ, किनभने म सोच्ने, मलाई त्यो फैसला गर्न टाइम लाग्यो। क्रिस्चियन भयो भने मलाई समाजले हेप्छ, पहिले मैले होइन ससुराली बनाउनु पर्छ, तिनीहरूले मलाई छोडिदिँदैन, ससुरालीले हेप्छ, भोलि छिमेकीले मलाई खेताला दिँदैन होला, तिनीहरू भोलि छिमेकीले मलाई होइन मर्दा पर्दा जन्ती मलामीमा सहायता गर्दैन होला भन्ने एउटा मन भयो। अर्को मलाई आखिर संसारमा कोही रहन्छ, जे होस् म यसोमा जान्छु भन्छ, होइन नजाउँ, अलिक सोचेर जाउँ होइन, पर्खेर जाउँ भन्ने हुन्छ, होइन जानुपर्छ भन्ने मेरो मनमा थोरै द्वन्द्व सुरु भयो। अनि त्यो द्वन्द्वले गर्दा मलाई 2 दिन 2 रात भात न पानी, भात चाहिँ म खाँदिनँ भन्न सक्दिनथेँ, भात खान आउँछु भने म तल गर्थेँ, भात खान्थेँ जान्थेँ। म निको पनि भएको छैन, धेरै महिना पनि भइसक्यो होइन। त्यसपछि अनि मैले त्यो 2 दिन 2 रात नसुतेको कारणले अब म बौलाउँछु क्यारे।
त्यो बिरामी हुँदा बिचमा चर्च जानुहुन्थ्यो नि त्यो?
बिचबिचमा चर्च पनि जान्थेँ एक दुईचोटि त्यहाँ चाहिँ रमाइलो हुने रहेछ होइन, ताली बजाउने, नाच्ने, रमाइलो गर्ने, अनि प्रार्थना गरिदिन्थ्यो होइन।
विश्वासीहरू आएर प्रार्थना गरिदिन्थ्यो तपाईँलाई?
अनि यो चाहिँ ठिक, यो कस्तो कस्तो उपचार गर्दा भएन, यसो गर्दा के हुन्छ होला जस्तो लाग्थ्यो होइन। अनि म अलिक विज्ञानतिर मेरो मनस्थिति ढल्केको मान्छे होइन, यो भूत प्रेत सारा कुरा धामी होइन, भगवान् ईश्वर हुन्छ भन्ने अलिक विश्वास कम गर्ने मान्छे। अनि मलाई बिस्तारै सोच्दै सोच्दै मैले बाइबल त्यसरी पढ्न थालेँ। किन 2 दिन 2 रात नसुतेपछि धेरै कुरा त बाइबलमा भेट्न थालेँ। पापको ज्याला मृत्यु हो होइन, यी कुराहरू अनि भेटेपछि मैले सोच्दा सोच्दै गएपछि अब म विश्वासी हुन्छु जसै के होस्, आखिर संसारमा मेरो आफ्नो कोही रहन्छ, परमेश्वर बाहेक यी चाहिँ क्रिस्चियनहरू यिनीहरूले केप्साकेले मान्ने परमेश्वर बाहेक अरू चाहिँ कोही पनि रहन्छ, यिनीहरूबाट प्रेम देखेँ अरू मैले देख्न सकेन भनेपछि मैले 2 दिन 2 रात लगाएर मैले फिक्स गरेर म क्रिस्चियन बन्छु। ल म क्रिस्चियन बन्छु फुपू भने मेरो बाबुको दिदीलाई मैले फुपू, त्यो फुपूलाई जुन दिन केप्साई फुपूलाई जुन दिन मैले त्यो चोकमा भेटाएँ फर्स्ट, त्यही फुपूलाई भनेपछि मैले स्याबास भनेर मलाई त्यो हजुरबाले केप्सा गरेर सुनाउनै छोडिसक्यो, वाक्क दिक्क भएर।
क्याप्साई प्रभुलाई।
अनि उहाँहरूको त्यो खाएको बसेकोले मात्रै होइन मैले इन्कार गर्न नसकेको थियो सुरु। पछि म आफूले बाइबल पढेँ, बाइबल पढेपछि त्यो कुरा देखेपछि मैले सोच्न बाध्य भएँ। सोच्न बाध्य भएपछि मैले अनि शनिबारको दिन गएर ग्रहण गरेँ। ग्रहण गरेपछि म 1-2 दिनपछि म हिँड्न सक्ने भएँ। एउटा अचम्म कुरा चाहिँ त्यो भयो होइन। अनि म त्यो दिन उसमा 2-3 दिनपछि विश्वास गरेको 2-3 दिनपछि चाहिँ उसमा सुकुरमा फुटबल खेल्थेँ, गेम थियो, को कसको म्याच थियो मलाई थाहा थिएन, तर म चाहिँ हिँड्दै गएको छु। फुटबल म्याच हेरेँ अनि फर्केर आउँदा त क्रिस्चियन भएछस्, हामीलाई पनि नसोधी होइन, तैँले किन साथीहरूले हामीलाई सोध्नु पर्दैन त चाहिँ हामी अब तैँले माया मारिस् हामीलाई, जिउँदै मारिस्, सोध्नु पर्दैन, किन क्रिस्चियन भेट्न आएन।
साथीहरूले? त्यो बिरामी हुँदा चाहिँ भेट्न आइहाल्यो ती साथी?
त्यो साथीहरूले भने। एउटा मेरो मामाको छोरा थियो होइन, त्यसले चाहिँ मलाई उसमा के अरे विराटनगरसम्म लगेको थियो, मेरो गाउँकै भएको हुनाले अब चाहिँ कहिलेकाहीँ आउँथ्यो, तर पनि अरू चाहिँ होइन, अरू चाहिँ आउँथ्यो कुशल भनेको थियो, त्यो चाहिँ त्यसले चाहिँ मलाई विराटनगर मेरो बुवासँग त्यो गाउँको भन्नाले एक कक्ष के अरे एक वर्षपछि पढेको हुनाले होइन, तर पनि पछि 11 12 सँगै पढ्यौँ। त्यसो गर्दै गयो। अनि अरू धेरै साथीहरू थिए, अनि तिनीहरूले मलाई त्यो क्वेसन गर्यो होइन, मैले नाम नलिने साथीहरूले, तिनीहरूले के भन्छन् भने तैँले हामीलाई नसोधिस्, क्रिस्चियन भइस्, तँ हाम्रो लागि मऱ्यो भन्ने कुरा गरे।
नाम नलिने।
अनि मैले के भने त्यो कुराले नगर होइन, म क्रिस्चियन भएँ, मलाई छोड्दै थियो भने म फर्केर त्यसपछि म निको हुँदै गयो, भोलि पर्सि चर्च जान थालेँ, खुसी हुनु म ठ्याक्कै निको भएपछि साथ
साथीहरूले त्यसो भन्दा कति दुःख लाग्यो कि के भयो त?
अनि साह्रै दुःख लाग्यो। अनि दुःख लागेपछि मैले निको भएपछि मैले के सम्झेँ भने अब चर्च छोड्छु, किन म निको भइहालेँ, किन म चर्च जाने भनेर म चाहिँ सायद त्यो 2-3 महिना 3-4 महिना पछाडि होला। अनि मान्छेहरू चाहिँ कोहीबाट अँधेरीबाट त्यो बाटो केप्साई घर अगाडिबाट होइन धान बोकेर के के प्रशंसाहरू बोकेर मान्छे छिर्दै गयो, अगौटे फलहरू बोकेर। अनि म एक दिन चाहिँ लुकेँ कोठाभित्र, केप्साको सबै हिँडेँ होइन।
अनि म लुकेँ, मेरो मनमा भन्छ अब म चर्च जाँदिनँ।
अँ। निको भइहाल्यो होइन?
एक मनले भन्छ चर्च जा न आज चाहिँ, एक मनले भन्छ अब जान्न, किनभने साथीले नजा भनेको छ, यसो मऱ्यो भनेको छ, अब आफन्तले भोलि घर छिमेकीले के भन्ला भन्ने हो।
अँ, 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 उम्,
त्यसै एक मनले भने यसपालि चाहिँ जा, अर्को पालि चाहिँ जान्न भनेर म 11 बजीतिर निस्केर गएँ।
उम्, उम्, उम्,
त्यहाँ 10 बजी चर्च सुरु हुन्थ्यो।
अँ, अँ,
अनि त्यहाँ चाहिँ हाम्रो लगन एल्डरले वचन बाँड्दै हुनुहुँदैछ होइन।
अँ,
त्यो दिन चाहिँ, त्यो दिनको वचन बाँड्दै हुँदाखेरि मैले अब उहाँको वचन सुन्दै जाँदा उहाँले एउटा चमेरो कथा गर्नुभयो होइन।
अँ, अँ,
चमेरो चाहिँ चरा सम्मेलनमा गएर एउटा कथा हो त्यहाँ, तर ठ्याक्कै त्यो वचनमा सुन्थ्यो।
अँ, अँ,
चरा सम्मेलनमा गएछ चरा, के अरे चमेरो।
चमेरो।
अनि चमेरो चाहिँ त्यो चरा सम्मेलन किन गएको त चाहिँ चराको सदस्य लिन गएको।
उम्,
चराले भन्छ त ठिक छ उड्छ, तर तैँले बच्चा जन्माउँछ तर चराको सदस्य लिन पाइँदैन भनेर उहाँले उसलाई चाहिँ चरालाई चाहिँ होइन रिजेक्ट गरेछ।
उम्, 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 उम्,
रिजेक्ट गरेपछि चमेरो फेरि जनावरको सम्मेलनमा गएछ, जनावरको सदस्य लिनु।
उम्,
फेरि जनावरका गएर उसले सदस्य मागेपछि के भने जनावरले ठिक छ तैँले बच्चा जन्माउँछ तर त उड्छ, त जनावरको पनि सदस्य लिन पाइँदैन भनेर भनेपछि चमेरो चाहिँ रुँदै फर्केर रुखमा झुन्डिएर बसेको होइन, ऊ ठाडो पनि बस्दैन लाजले।
उम्, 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 अँ,
अनि क्रिस्चियन पनि त्यस्तै हुन्छ, छोड्यो भने संसारले क्रिस्चियन भइसकेपछि याद गर्दैन, क्रिस्चियनले पनि चर्च छोडिसकेपछि याद गर्दैन, चमेरो जस्तो हुन्छ भने जस्तो मलाई नै भने जस्तो हो।
अँ, अँ, उम्, उम्, अँ,
त्यसले अलि मलाई होइन ठुलो चोट बनायो, म छोडौँ भनेर चमेरो स्टाइलको हुने रहेछ होइन, न क्रिस्चियन न संसारी, नछोड्नु भने मैले छोड्ने निर्णय गरिसकेको थिएँ।
अँ, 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 अँ,
त्यसपछि असोज आयो। असोजमा ठुलो सम्मेलन धनकुटामा थियो, त्यो आशिष प्रेसिडेन्टकै दोस्रो सम्मेलनमा छ नेपालको।
उम्, अँ,
त्यतिखेर मैले 14 जना कि 12 जना टिम लिएर गएँ।
अँ,
अनि त्यहाँदेखि डाक्टर कमल एन्ड राई भन्ने मान्छे चाहिँ वक्ता हुनुहुँदो रहेछ।
अँ,
कमल एन्ड राईको त्यो सायद मलाई लाग्छ 3 दिनको सम्मेलनले म चाहिँ 100% क्रिस्चियन भएर फर्केँ।
अँ,
म जहाँ छु म ठिक ठाउँमा छु, मैले कहिले छोड्नु हुँदैन भन्ने निर्णय पुगेँ।
अँ, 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 अँ,
फर्केर आएँ, फर्केर आएँ ठ्याक्कै घर पुगेँ।
उम्,
अनि घर गएर मामाले खाना खानु बोलाउनु भयो, दसैँमा त होइन, वल्लो घर पल्लो घर आफ्नै गाउँमा मावली गइयो।
अँ, अँ,
गइसकेपछि चाहिँ अनि बुवाले आमाले जाउँ त भन्छ, त्यहाँ चाहिँ छ्यामा मामा सबै माइजूहरू दिदीभाइहरू होइन मामापट्टिकाहरू बसेर सायद त्यो एउटा उहाँहरूको प्लान थियो होला।
उम्, अँ, अँ,
म गएँ। अनि साइला मामाले अथवा आफ्नो मामाले सोध्यो त कहाँ गएर यत्रो दिन दसैँमा?
अँ,
धनकुटा सम्मेलनमा गएको थिएँ हाम्रो चर्चका भने। तँलाई कसले जानलाई भनेर भने पैसा नलिई। त्यस अर्को मामाले अर्को के भन्छ नि थर्काउन थाल्यो, यति धेरै थर्कायो।
अँ, अँ, अँ,
म चाहिँ एउटा झरीमा रोजेको गोरु जस्तो ठामी बसेँ।
उम्,
अनि उनीहरू सबै कराएर बाबा आउँछ नि त, अब समाज नलिएर किन लिन्छस् त, छोड्दै त्यस्तो कुरा गरेपछि सबै कुरा सुनेपछि म लास्टमा भने अब गाउँ निकाल्छु होइन, त्यो जन्ती आउँदिनँ, म लामी जाँदिनँ, के के जाति यस्तै सारा कुरा भन्यो।
बाबुआमाले भने? अँ, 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 उम्,
मैले भने ल ठिक छ, मेरो बाबा पाल्नु, म गाउँै छोड्नु पनि छोड्छु, तर यसोलाई चाहिँ छोड्दिनँ होइन, सुनकै मूर्ति जस्तो दिए पनि म यसलाई छोड्दिनँ, मेरो बाबा पाल्ने जिम्मा लिनु, म चाहिँ गाउँ छोड्नु पनि सक्छु यसोको लागि।
उम्, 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 उम्,
म चाहिँ किन त्यो सम्मेलन नभए चाहिँ मैले गाउँलेको लठेक गर्ने मलाई चाहिँ किन पेल्ने रहेछ।
उम्। के थियो त्यो सम्मेलनमा त्यस्तो कुरा?
सम्मेलनमा चाहिँ माथिको कुरा खोजी गर होइन, तलकोमा नला भन्ने सब्जेक्ट थियो, टप थियो होइन।
माथिको कुरा नलाग्ने। अँ, अँ, अँ,
र कमल राईको त्यो कुराले चाहिँ धेरै कुराले मेरो जीवनमा चाहिँ 100% म चाहिँ क्रिस्चियन भइसक्यो एउटा होइन विश्वास त्यहाँबाट मलाई 100% लाग्यो।
उम्, उम्,
त्यसपछि गाउँ फर्केपछि त्यो एउटा परीक्षामा परेँ म।
अँ,
अनि मैले मेरो बाबामा पाल्नु, म एउटा छोरा हो र मैले गाउँवालाई पनि छोड्न सक्छु तर ख्रिस्टलाई छोड्न सक्दिनँ भनेपछि मैले त्यहाँदेखि ख्रिस्ट येशूलाई पाएँ।
अँ, उम्,
जुन दिन म त्यो सम्मेलनमा गएँ, निको भएँ होइन, त्यसमा मैले वास्तविक कुरा थाहा पाएँ, संसार चाहिँ झुटो छ, संसार चाहिँ एउटा भ्रम छ होइन।
उम्, उम्, उम्,
अनि अहिले चाहिँ अब यो ख्रिस्टमा चाहिँ एउटा सबै कुरा मैले प्राप्त गरेको छु, तर एउटा संसारको घृणा, साथीहरूको घृणा मात्रै मसँग छ, अब सारा कुरा मसँग छ।
अँ, उम्,
अनि ख्रिस्ट येशूको कारणले मैले एउटा के भन्छ, मेरो दृष्टिकोण चेन्ज भयो, मेरो जीवन स्टाइल चेन्ज भयो होइन, अरूले पनि देखिराख्नु भएको छ।
अँ, उम्,
अनि म एउटा सफल पनि मान्छे भएर गएँ।
उम्,
हिजो अब पढ्दाखेरि फेल हुन्छ होला होइन, प्रगति गर्न सक्दिनँ होला, फेल भयो भने म जारी राख्न सक्दिनँ, जारी राख्न सकेन भने विदेश जानुपर्छ, मेडिकल फेल हुन्छ होला भन्ने ठुलो चिन्ता थियो होइन।
अँ, उम्, उम्, अँ,
एउटा भविष्यको चिन्ता गर्ने व्यक्तिमा म जीवनको बारेमा सोच्ने बेलामा म पुगेको थिएँ, तर म आज 12 पनि पास भयो, अरू साथीहरू फेल भएछ होइन।
उम्, उम्, उम्,
मैले 7 महिना 8 महिना पढ्न पाएन। अनि मेरो जीवनमा चाहिँ परमेश्वर ठुलो एउटा परिवर्तन ल्याउनु भयो।
उम्,
र त्यसरी एउटा त्यो रोग लागेको, त्यो बिरामी भएको कुरा चाहिँ मलाई नमिठो लाग्थ्यो, नराम्रो लाग्थ्यो होइन। तर अहिले चाहिँ त्यो बिरामी भएको कारणले म यो ठाउँमा आइपुगेँ। त्यो बिरामी चाहिँ मेरो लागि एउटा नयाँ टर्निङ पोइन्ट होइन, एउटा दृष्टिकोण चेन्ज हुने, परिवर्तन हुने ठाउँमा म पुग्नको लागि परमेश्वरले त्यो एउटा टर्निङ पोइन्ट मलाई दिनुभयो।
टर्निङ पोइन्ट।
त्यो भएर आज म चुरोट खाँदिनँ, जाँड खाँदिनँ होइन, समाजले राम्रो तरिकाले हेर्ने एउटा ठाउँमा छु। नभए हामी जो गाडीमा हिँड्दा भाडा नतिर्ने, रक्सीको पैसा नतिर्ने, सायद त्यो रक्सी खाएर नै सायद मेरो जीवनमा एउटा बिरामीपन आएको हुनसक्छ। त्यस्तै खालको सङ्गतहरू थियो। अनि मैले त्यो छोड्न एउटा मौका पाएँ, ठाउँ पाएँ। अनि यहाँ सस्टेनको मात्रै नहुँदो रहेछ, यो चाहिँ अनन्त जीवनको कुरा, दृष्टिकोण परिवर्तनको कुरा। बाइबलले तिमीहरूको त्यो ढुङ्गाको मुटु चाहिँ म निकालेर होइन, मासुको हृदय भएको मुटु हालिदिन्छु भन्ने कुरा। अनि यहाँ चाहिँ धेरैले अब अहिले विदेशी धर्म भन्छन्, के के भन्छन्। मैले अहिले पनि भने एउटा घृणा चाहिँ मसँग छ सबैको, तर अरू धेरै कुरा मैले यहाँ प्राप्त गरेको छु भन्ने मलाई लाग्छ।
अनि यो र त तपाईँ अब सुरु सुरुमा विश्वासमा आइसक्नु भएपछि आफ्नो परिवार आफन्तहरूले तपाईँलाई होइन एउटा गाली गर्ने, सताउने खालको कुरा, कस्तो समाजमा चाहिँ कस्तो कस्तो खालको एउटा सतावटको कुराहरू सामना गर्नु पर्यो तपाईँले?
यो सतावटको कुरा चाहिँ क्रिस्चियन भइसकेपछि होइन, धेरैले मौका चाहिँ खोजिराख्दो रहेछ, यसलाई कहाँ होइन, यसलाई कहाँ चाहिँ फेला पारौँ, कहाँ चाहिँ लगेर सिद्ध्याउँ, सिद्ध्याउँ भन्दा यसलाई कसरी होइन तल झारौँ भन्ने कुरा चाहिँ धेरैले सोचेको हुँदो रहेछ। जे काममा पनि अवरोध गर्ने। अनि म बाइबल पढ्दै जान्थेँ, धेरै बाइबल विद्वानहरू लेखेको बाइबल विदहरूले किताबहरू पढ्दै जान्थेँ। त्यहाँ लेख्थ्यो खेद्ने मान्छेहरू जहिले पछाडि हुन्छ होइन, कुद्ने खेदी माग्ने मान्छेहरू चाहिँ अगाडि नै हुन्छ भन्ने त्यो एउटा उत्प्रेरणाको शब्दहरूले म चाहिँ एकदमै खुसी हुन्थेँ। अनि खेतालो भन्न जाँदा पनि क्रिस्चियन भएर खेतालो जाँदैन होइन भन्ने खालको। अनि अर्को कुरा चाहिँ तिमीहरूको घर छाउन जाँदैन, अनि क्रिस्चियनहरूले छोएको खाँदैन, क्रिस्चियन भए के अरे तिमीहरू यहाँ मेरो घर आयो भने बाहिर खान दिन्छु, अनि मेरो आमालाई धेरै बुवाले सताउनुपर्छ, अनि दाजुभाइहरू कोही मऱ्यो भने किन बार्दैन, त्यसलाई बार्न लाउनुपर्छ भन्ने खालको होइन। धेरै तोकेसहरू बाबामा रुवाउने, कतिचोटि हाम्रो बाबालाई भित्र छिर्नु दिनु भएन, भात खाएपछि आगो ताप्नु दिनु भएन होइन। अनि साथीभाइले हेर्ने दृष्टिकोण, यसले कहाँबाट बिहा गर्छ होइन, कहाँबाट ल्याउँछ भन्ने खालको कुराहरूले धेरै कुराबाट सताउँथ्यो। अनि आफ्नै हुन्छ कतै सताउने चाहिँ होइन, त्यो टाढो पाउँदैन, आफ्नै दाजुभाइ, आफ्नै मामापट्टिको, आफ्नै बाउपट्टिको, आमापट्टिको होइन, छिमेकीपट्टिको साथीहरू नै हुन्छ, साह्रो सताउने छ, तिनीहरूले सताउँछ, साह्रो दुख्छ पनि। र आज चाहिँ म तिनीहरूभन्दा होइन टाढा नभए पनि केही कुरामा म तिनीहरूभन्दा परिवर्तित छु होइन, त्यसमा गर्व गर्छु। अहिले राज्यले पनि, समाजले पनि, छिमेकीले पनि हामीलाई घृणा गरेर पनि हाम्रो साथमा येशू ख्रीष्ट हुनुहुन्छ, त्यो उहाँ चाहिँ शक्तिशाली हुनुहुन्छ होइन। त्यसो भने हामीलाई हेरचाह गर्ने उहाँ हुनुहुन्छ। जो मैले अहिले पनि भने हामीलाई आफ्नो भन्नु हुँदैन, मलाई त्यत्रो 6-7 महिना बिहा हुँदा एकजनाले हेर्न आएन होइन। आज म बाँचेकोमा उनीहरू चाहिँ खुसी छैनन् होइन, त्यो क्रिस्चियन भएकोले खुसी छैनन् उनीहरू। अनि त्यो भएको हुनाले म चाहिँ गर्व गर्छु, किनभने ख्रिस्ट येशूमा आउन पाएँ होइन। चाहे त्यो बिरामी नभए म आउन सक्दैन थियो होला। येशू ख्रीष्टले मलाई छान्नुभयो र आज म यसरी जिराखेको छु। र यो
कति कति वर्षको उमेर थियो तपाईँले विश्वास गर्ने बेला?
म सायद 19-20 वर्षको एउटा जवान अवस्थामा होइन, येशू ख्रीष्टको आफ्नो सृष्टिकर्ताको सम्झना गर्दा हुन्छ, एउटा जवान अवस्थामा आफ्नो सृष्टि गर्ने सृष्टिकर्तालाई सम्झना गर्ने मौका पाएँ होइन।
19-20 वर्षको।
यो कुराले गर्दा आज म यहाँ छु।
हो। र बाइबलले पनि भन्छ, अब कोही मेरो चेला बन्ने इच्छा गर्छ भने त्यसले दिनहुँ आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। प्रभु येशू ख्रीष्टलाई पछ्याउनु एउटा जटिल कुरा हो होइन। सबै त्यो 20 वर्षको ठिटोले गाउँ समाजको एउटा टोकेसो होइन, सतावट सहेर आफ्नो विश्वासको दौडलाई यहाँसम्म ल्याउनु भएको छ। अब विभिन्न सेवकाईको क्षेत्रमा पनि ठुलो योगदान तपाईँले पुर्याइराख्नु भएको छ। आज धेरै मानिसहरू छन् जसले विश्वासमा त आउँछन्, उनीहरू विभिन्न बाहनाबाट आउँदो रहेछ होइन। अनि सानोतिनो प्रलोभन अनि सानोतिनो जीवनका उतार चढावहरूबाट उनीहरू विश्वासबाट पछि हटिरहेको हुन्छ क्या, सानो सानो सतावटबाट। त्यस्ताहरूलाई के भन्न चाहनुहुन्छ?
अब यस्तो रहेछ, मैले चाहिँ एउटा आफ्नो एउटा छोरा भए पनि दुःख गर्ने ठाउँहरू पाएँ होइन। म दिक्तेल बाहिर गएर गएँ, क्रिस्चियन हुँदाखेरि एउटा सतावट एउटा हुन्छ नि, मान्छेको घृणाहरू कस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। आज धेरै क्रिस्चियन, धेरै मान्छेहरू चर्चमा त आउँछन्, निको हुनु मात्रै आउँछन् होइन।
चर्चमा चाहिँ चर्चले दिने एउटा सरप्राइज भनेको चाहिँ निको हुनु मात्रै छैन, त्योभित्र धेरै कुराहरू छ होइन, अनन्तको कुराहरू छन्। आज म जहाँ छु त्यो चाहिँ एउटा होइन बाइबलकै प्रेरणाले म यहाँ छु, असल बाटोमा छु, जसले मलाई आज विश्वास गर्छ धेरैले मेरो जीवनलाई देखेर। र त्यो हुनुमा चाहिँ धेरै ख्रिस्ट येशूको लगानी छ होइन। त्यसो भएको हुनाले आज धेरै मान्छे चाहिँ ख्रिस्टमा आउँछन्, कोही पैसा कमाउन आउँछन्, कोही निको हुन आउँछन्, कोही होइन राम्रो खाना लाउनले आउँछन्, तर अनि त्यो मान्छेहरू चाहिँ बलियो हुँदैन, अनि धेरै शताब्दीसम्म फर्किन्छन्। तर खासमा ख्रिस्ट येशूमा आउनु भनेको चाहिँ होइन एउटा संसारले त्यागेको मान्छे, संसारले घृणा गरेको मान्छे, संसारले छोडिसकेको मान्छे, संसारले होइन बिर्सिसकेको मान्छेहरू मात्रै यहाँ अडिन सक्छ होइन, यहाँ टिक्न सक्छ। त्यसो भए पनि यहुदीहरूलाई पनि कहिले सुख भएन होइन। अनि आज क्रिस्चियनहरूलाई पनि नेपालमा सुख छैन, तर यहुदीहरू संसारभरि आज उनीहरूले होइन वैज्ञानिक उनीहरू छन्, उनीहरू संसारमा एउटा धनाढ्य व्यक्तिहरू उनीहरू छन् होइन। अनि आज क्रिस्चियनहरूलाई पनि सुख नआउनु भनेको एउटा परिवर्तनमा जानु होइन, एउटा प्रगतिमा जानु। र आज संसारमा यहुदीहरू धनी छन्, यहुदीहरू प्रगतिमा छन्। अनि त्यसो भने संसारमा यहुदीहरूमा सुख छैन, नेपालमा क्रिस्चियनमा सुख छैन। अनि मान्छेहरू चाहिँ यहाँ सुख खोज्न, आनन्द खोज्न होइन, एउटा अप्ठ्यारोलाई जसले झेल्नै सक्दैन तिनीहरू सफलै हुन सक्दैन। अहिले धेरै जमानाका मान्छेहरू छन्, धेरै मान्छेहरू छन्, अलिकति अप्ठ्याराहरू भयो भने मान्छेले छोडिदिइहाल्छ होइन, त्यसलाई अलिकति यात्रा भइहाल्छ। अनि मैले के कमिटमेन्ट गरेको छु, मर्नु परे तापनि होइन ख्रिस्ट येशूमा सधैँ जिउँछु भन्ने मेरो कमिटमेन्ट छ। मेरो गाउँका मान्छेहरूले पनि 8-10 घरले विश्वास गरिसक्नु भएको छ होइन। जसलाई मैले जो विश्वास गरेँ उहाँ नै परमेश्वर भन्ने कुरा चाहिँ उनीहरूले पनि बुझे। मेरो सफलताबाट, मेरो जीवनबाट होइन, मेरो एउटा हुन्छ नि परिवर्तनबाट उनीहरूले त्यो कुरा थाहा पाए। अनि मैले एउटा कुरा बाइबलमा थाहा पाएँ, किनभने परिवर्तन चाहिँ आफूबाटै हुनुपर्छ। धेरैले संसार बदल्ने कुरा गर्छ, समाज बदल्ने कुरा गर्छ होइन, तर आफू बदल्ने कुरा चाहिँ कमै मान्छेले बुझ्छ। अनि आफू बदलिएपछि मात्र सबै कुरा बदल्न सकिन्छ होइन। संसारले गराउन नसकेको कुरा, नबुझ्नु के बुझ्नु नसकेको कुरा चाहिँ यिनी हो होइन। परिवर्तन चाहिँ आफूबाट पहिला सुरु हुनुपर्छ, अनि मात्रै अरूबाट सुरु हुन्छ भने।
तपाईँ त झिरडाँडाबाट राजाबासी आउनुहुन्थ्यो चर्च?
म झिटो 3 घन्टा हिँडेर आउँथेँ।
3 घन्टा है?
शुक्रबारै हिँडेर, शुक्रबार स्कुल सकेपछि म त्यतिखेर निजीमा पढाउँथेँ। शुक्रबारै तल आयो, व्यवसाय गरेर बस्ने, त्यसपछि फेरि शनिबार दिउँसो चढ्थेँ।
र त अचेल त मान्छेहरू अब नजिक होइन, 10 मिनटको बाटोमा पनि चर्च जानका लागि बहाना बनाउँछन्। तपाईँ त्यति बेला हिँडेर आउनुहुन्थ्यो, के कुराले प्रेरणा दिन्थ्यो त्यस्तो हिँडेर आउनु?
म चाहिँ
र आज चाहिँ मान्छेहरू चर्च नआउनुको कारण के होला?
अब त्यो त्यतिखेर चाहिँ म त्यो गाउँबाट, त्यो गाउँतिर चर्च पनि थिएन, तलै आउनु पर्थ्यो होइन। अनि त्यहाँ चाहिँ मान्छेहरू निराश आउँथ्यो, संसारका मान्छेहरूको कुरा सुन्दा होइन, संसारका मान्छेहरूको गफ सुन्दा। र चर्चमा गएपछि एउटा आनन्द आउँछ, एउटा आनन्द कुरा, आज के आनन्द छ मेरो लागि भन्ने त्यो पास्टरहरूले, एल्डरहरूले वचनबाट चाहिँ म धेरै आनन्दित हुन्थेँ। त्यो कुराले चाहिँ मलाई अगाडि बढ्न साह्रै हौसला दिन्थ्यो, अनि म एउटा खुसी हुन्थेँ। अनि सङ्गति नजाने दिन चाहिँ म दुःखी हुन्थेँ, किनभने संसारमा मान्छेलाई यता कमायो, यता लड्यो मऱ्यो, यता के नराम्रो मात्रै घटना हुन्थ्यो। तर चर्चभित्र चाहिँ एकदम पोजिटिभ कुरा, राम्रो कुराहरू सिक्नको लागि चर्च जान्थेँ। अनि म चाहिँ 100% परमेश्वर मेरो परमेश्वर हुनुहुन्छ, उहाँलाई छोड्नुहुन्न होइन, किनभने संसारलाई जित्नको लागि उहाँसँग सङ्गत गर्नुपर्छ भन्ने कुरा मलाई थाहा पाएको हुनाले म सधैँभरि मैले सायद राजा आइन्जेलसम्म 3-4 चोटिभन्दा धेरै मैले चर्च चाहिँ छुटाइनँ। बरु यता कहिलेकाहीँ रायगढ नजिक छुट्छ होइन, त्यहाँ छुट्दैन, मैले छुट्दैन थिएँ। अनि त्यो कुराले पनि मलाई बलियो हुने मौका पाएँ। परमेश्वरले मलाई बलियोसँग समात्नु भयो होइन। त्यो भएर मैले अहिलेसम्म ख्रिस्ट येशूको बाटोमा रहिरहनु परेको छु।
यो अब हामी बाइबलमा हेऱ्यौँ भने त हामी आमाको गर्भमा हुनुभन्दा अगाडि नै परमेश्वरले हामीलाई चुन्नुभएको हुन्छ। त्यहाँसम्म कि संसारको सृष्टिभन्दा अगाडि नै परमेश्वरले हामीलाई चुन्नुभएको हुन्छ र उहाँको पूर्व नियति अनुसार उहाँले हामीलाई आफ्नो समयमा विश्वास गराउनुहुन्छ, होइन? अनि तपाईँ पनि एउटा बिरामीको माध्यमबाट क्याप्साकीको घर हुँदै तपाईँले प्रभु येशूलाई विश्वास गर्ने मौका पाउनुभयो। अन्तिममा क्याप्साकी परिवारलाई के भन्न चाहनुहुन्छ? है, नजिकबाट भेटेर कहिले तपाईँहरूको कारणले मैले प्रभु येशूलाई विश्वास गर्न पाएँ, धन्यवाद, धन्यवाद।
मैले एकचोटि चाहिँ भने जस्तो लाग्छ होइन, तर उहाँहरूलाई म बारम्बार भन्छु, राजेश वचन बाँड्दा पनि धेरैचोटि भनेको छु उहाँहरूलाई।
आज के भन्न चाहनुहुन्छ?
आज चाहिँ केप्साकी परिवारले गर्दा होइन मेरो एउटा चाहिँ परिवार, समाज, मेरो गाउँसम्म ख्रिस्ट येशू नै परमेश्वर हुनुहुन्छ भनेर चिन्ने मौका उहाँहरूबाट पाएका। पहिलो फल त म भएँ त्यो गाउँको लागि। र आज हामी झन्डै 30-40 जना, 50 जना हो। त्यो सबै उहाँहरूले नै रोपेको बिरुवा हो, होइन? उहाँले असल बिरुवा रोप्नुभयो। उहाँहरूले हाम्रो लागि एउटा प्रेम खर्च गर्नुहुन्छ। प्रेम गर्नु भनेको त घृणा, हेला, होइन, कमजोरी, त्याग, बलिदान गर्नु होइन। उहाँले मेरो लागि केही न केही बलिदान गर्नुभएको छ, त्योभन्दा बढी बलिदान त येशू ख्रिस्टले गर्नुभयो। दोस्रोमा मेरो लागि उहाँहरूले गर्नुभयो, उहाँले पाल्नुभयो, खुवाउनुभयो, होइन? 6 महिनासम्म, 7 महिनासम्म, 8 महिनासम्म त्यसको रकम पनि लिनु भएन, पैसा पनि लिनु भएन, होइन?
पैसा लिनु भएन है।
मेरो जीवन पनि परिवर्तन गरिदिनु भयो। त्यसपछि म सधैँभरि सम्बन्धमा रहेँ, उहाँहरूकै हो सबै कुरा चाहिँ, र परमेश्वरले उहाँहरूलाई आशिष दिनुहुन्छ।
अन्तिममा धेरै मान्छेहरू सानोतिनो विश्वासमा आएका छालहरूको कारण, सानोतिनो परीक्षाको कारण, होइन, सानोतिनो सताटको कारण विश्वासबाट पछि हट्छन्। त्यस्ता मानिसहरूलाई अन्तिम सन्देश के दिन चाहनुहुन्छ तपाईँ?
मान्छेहरू के अरे चर्चबाट पछि हट्नुको कारण चाहिँ धेरै मान्छेहरू स्वार्थमा आएको देख्छु, होइन? आफ्नो स्वार्थमा हामी लाग्नुपर्छ, पछि हट्नेहरूको उद्धारै छैन। यदि परमेश्वरले चुन्नु भएको मान्छेहरू उनीहरू पछि हट्न सक्दैन। अब चुनेको छैन भने चाहिँ उनीहरूलाई होइन पछि नै हट्छ। जो हट्छ त्यो पहिले के अरे क्रिस्चियनै थिएन, होइन भन्ने चाहिँ जो हट्छ त्यो क्रिस्चियनै छ, पहिलादेखि नै थिएन, एउटा कुनै स्वार्थमा आएको हुनसक्छ।
थिएन।
जो क्रिस्चियन छ त्यो कहिले हट्न सक्दैन, होइन? अब धेरै मान्छेहरू आफ्नै विचारमा, आफ्नै सोचमा, आफ्नै दृष्टिकोणमा, आफ्नै बुद्धिमा मान्छेहरू जान्छन्। तर त्यो मान्छेको बुद्धिले कहिले पनि काम गर्दैन। मैले भने संसारको स्वार्थ छ, हामी बाउको सट्टा छोरा बन्नु सक्दैन, छोराको सट्टा बाउ बन्नु सक्दैन, या त केही पाइन्छ भन्ने आशले मात्रै मान्छेहरू सम्बन्ध गर्छन्, होइन? तर येशूले चाहिँ केही पाउने आशले उहाँले हामीसँग सम्बन्ध गर्नु भएन। त्यो कारणले परमेश्वरभन्दा पर्फेक्ट निस्वार्थ प्रेम गर्ने संसारमा कोही पनि देख्दिनँ पनि र छैन पनि। उहाँलाई अब भुल्ने कोसिस, उहाँलाई छोड्ने कोसिस गरे भने आफूलाई नै होइन करोडौँ घन्टा, करोडौँ होइन अरबौँ घन्टा जीवनमा उसले त्यो होइन क्षतिपूर्ति फेरि फर्काएर ल्याउन सक्दैन।
घाटा। सक्दैन।
क्षतिपूर्ति दिने चाहिँ परमेश्वर नै हुनुहुन्छ भन्ने मलाई लाग्छ।
हुन्छ, महत्त्वपूर्ण समय र आफ्नो आशिषको कुरा राखिदिनु भयो, धेरैभन्दा धेरै धन्यवाद।
ल, धन्यवाद तपाईँलाई पनि यो समय दिनुभएको लागि। सबैको जय मसीह।